सामाजिकरणको बारेमा भन्न गइरहेको छु। सामाजिकरणको परिभाषा लेखी यसका माध्यमहरूको सूची बनाउनुहोस्। समाजका हरेक सदस्यले समाजका मूल्य मान्यता ग्रहण गर्ने, मेलमिलाप, सहकार्य, सहयोगको आदान प्रदान गर्ने तथा आपसी सम्मानका व्यवहार सिक्ने एवं अभ्यास गर्ने प्रक्रियालाई सामाजिकरण भनिन्छ। एक जैविक प्राणीलाई सामाजिक व्यक्तिमा रूपान्तरण गर्नका लागि अवलम्बन गरिने सम्पूर्ण प्रक्रिया नै सामाजिकरण भनिन्छ। यसका माध्यमहरूको सूची निम्न अनुसार छन्। घर परिवार। घर परिवार व्यक्तिको पहिलो पाठशाला हो। व्यक्तिले परिवारबाट भाषा, मूल्य, संस्कार, सम्मान, नाता सम्बन्ध लगायतका सामाजिक गुणको अभ्यास गर्छ। विद्यालय। विद्यालय समुदायका बालबालिका अध्ययन गर्ने र घुलमिल हुने महत्त्वपूर्ण स्थल हो। विविध भाषा, संस्कृति, जात जाति र धर्म मान्ने विद्यार्थीबीच एक आपसमा परिचित हुने राम्रा बानीको निर्माण गर्न अवसर पनि प्राप्त हुन्छ।
दौतरी समान उमेर नतहका साथीहरूलाई दौतरी हुन्। विद्यालय अथवा अन्यत्र खेलकुद, मनोरञ्जन कार्य गर्दा उनीहरूबीच सहज अन्तरघुलमिल हुनका साथै सामाजिक रीतिरिवाजको आदानप्रदान हुन्छ। सांस्कृतिक गतिविधि समुदायमा हुने विभिन्न जात्रा, संसारका साधन, हाट बजार, मेला पर्व जस्ता सांस्कृतिक गतिविधिले पनि सामाजिकरणमा मद्दत पुर्याइरहेको हुन्छ। यसबाहेक छिमेकी, स्थानीय समिति जस्तो सहकार्य सञ्चारका साधन आदिले पनि सामाजिकरण गर्न मद्दत गर्ने माध्यम नै हो।